नमस्ते यहाँहरू सम्पूर्णलाई। आज म कक्षा 11 को पहिलो पाठमा समावेश गरिएको वीर पुर्खा नामक कविता लिएर उपस्थित भएकी छु। यस कविताका रचनाकार वासुदेव त्रिपाठी हुन्। उनीद्वारा रचना गरिएको यस कवितामा देशभक्तिको भावना प्रस्तुत गरिएको छ। वीर पुर्खाको वीरता गौरव गाथालाई यहाँ गुनगुनाइएको छ, गाइएको छ। यो कविता लोक छन्दमा लेखिएको छ। लोक छन्दमा लेखेको कवितालाई तपाईहरूले जस्तोसुकै जुनसुकै लयबाट पनि वाचन गर्न सक्नुहुनेछ। अब म प्रस्तुत गर्दछु वीर पुर्खा कविता। कुन पहाडले कुन खोलाले तिम्रो गति छेकेथ्यो र, वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोकेथ्यो र, कुन पहाडले कुन खोलाले तिम्रो गति छेकेथ्यो र, वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोकेथ्यो र, गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, गरुडको झैँ तिम्रो वेग कुन आकाशले बाँध्न सक्यो, पौरखाले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो, पौरखाले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो। पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला, पश्चिम रावी तिम्रो अझै रक्तधारा धुन्छ होला, काङ्गडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला, वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुज्छ होला, वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुज्छ होला। दीर्घ चाम डोब तिम्रो चिसो हिउँभित्र होला, दीर्घ चाम डोब तिम्रो चिसो हिउँभित्र होला, बेत्रावती किनारभरि पौरखाको चिनो होला, बेत्रावती किनारभरि पौरखाको चिनो होला। वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो। नाका थुनी नेपालीलाई कसले छेक्न सकेथ्यो र, नाका थुनी नेपालीलाई कसले छेक्न सकेथ्यो र, हिमालको हिम नदी कसले रोक्न सकेथ्यो र, हिमालको हिम नदी कसले रोक्न सकेथ्यो र। वीर पुर्खा तिम्रै रगत नेपालीका नसाभरि, वीर पुर्खा तिम्रै रगत नेपालीका नसाभरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि। धन्यवाद।